A very warm good morning from Mani Dovan, and my daughter is also here. के खानुभयो हजुरले?
रोटी।
रोटी र के?
रोटी चिया।
रोटी र चिया खानुभयो? हामी 2082 साल फागुन 21 गते संसदीय चुनावको दिनमा छौँ यतिखेर। अनि बिहान 7 बजेदेखि संसदीय चुनावको लागि भोटिङ सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ, अब देख्न त यहाँबाट के सक्नुहुन्छ, यहाँ अगाडिपट्टि, यो अगाडिको यहाँ स्कुलमा, भालचन्द्र स्कुलमा भोटिङ सुरु भइसकेको छ। है छोरी, भोटिङ सुरु भएको हो? म चाहिँ जानुपर्ने छ यहाँबाट शान्तिनिकेतन पर्खालचौर जानुपर्ने छ। हिजो बेलुका अलिकति मतदान स्थलभन्दा अलिक टाढा आएर बसियो, त्यो भएको कारणले यहाँ यस्तो भइरहेको छ। हामी गाउँको एकदम रमाइलो।
मामुलाई देखाउनु न बाबा।
मामुलाई? मामु के गर्नुभएको? ब्रस गर्नुभएको रे। ल मामुले, मैले मामुलाई देखाइसकेँ। भयो?
भयो।
हस्। अब खाना खाएर अनि हामी पनि भोट हाल्न जान्छौँ। अब आज एउटा यो देशको लागि एउटा ऐतिहासिक दिन। यहाँ पनि सबैजना जम्मा भइसक्नु भएको छ भोट हाल्नको लागि। अनि हामीले चाहिँ उठेर चिया पनि खाइसक्यौँ, जाडोमा रोटी पनि खाएको है छोरी। हजुर?
त्यो गर्नु न, त्यो माथिमा।
माथिमा यो गर्ने? ल, के गरे अरे त्यो?
उता हेर्नु।
के गरे अरे?
गाईलाई दुध दिएको बुबाले।
गाईलाई दुध दिएको कि गाईले चाहिँ बुबालाई दुध दिएको? दुध दिएको? ल ठिक छ। ऊ बुवा आउनुभयो उता।
के भनेको होला?
के भन्नुभएको रे? ल बुवालाई नि भन्नुहोस् त।
के भनेको?
अब लाज ला।
घाँस ल्याउनु भयो, घाँस।
घाँस ल्याउनु भयो? ए ल जाउँ त, हिँड हिँड, जाउँ जाउँ न त गाई हेर्न। हाम्रो छोरीलाई यहाँ गाई हेर्ने रहर पनि छ अनि डर पनि लागिरहेको छ। बुवाले यहाँ गाई सारिसक्नु भएछ गाई हेर्नलाई। कुकुरदेखि डरायो कि गाईदेखि डर लाग्यो छोरी? यता हेर न यी। ल खै त बुवा, अलिकति म यसलाई अलिकति यता लगेर राख्छु। ल यहाँ बस, ल यहाँ केही नि हुँदैन, ल यहाँ बस। यी ल अब हेर गाई, ल यहाँ आइपुग्दैन, गाई बाँधेर राखेको छ। के गरेको छ अरे बुबालाई यसले गाईले?
गाईले घाँस।
दुध दिएको भने होइन?
घाँस दिएको।
घाँस चाहिँ दिएको? ए हेलो गाई भन नि त अब।
नाइ।
नभन्ने?
बुबाको गाई हो यो।
बुबाको गाई हो नि यो त। ल, मेरो चप्पल खुस्कियो, मेरो चप्पल खुस्कियो। कति डराएको अब आउँदैन के, त्यहाँ बाँधेको छ कि गाईलाई ऊ। त्यहाँ हेर त, ल पख, हेर म देखाइदिन्छु, तिमी यहीँ बस, तिमी यहीँ बस। ल गाई अबै अनि
भान्जी, के ल्याएको थियो?
Tell me about the love you have for Logan Humphrey and Logan has you.
के हो त्यो? हातमा के हो? कसले लाउँछ त?
Tell me about the love you have Logan Humphrey and Logan has
कसले लाउँछ होला? मामुले लाउँछ? बाबाले नि? अनि सानो नानीले? परीले नि? लाउँदैन? अनि के गरेर त्यो नलाए? लगाएको छ त जम्मै।
आज हामी ढिँडो पकाएर खाने सुरसार कसिरहेका छौँ यहाँ।
के काट्ने कान्छी?
जाला फेरि प्लास्टिकको। यति भएर पुग्छ?
ए फापरको कि कोदोको? यो कोदोको पिठोको ढिँडो पकाउन लागिरहेका छौँ हामी।
कोदो।
म चाहिँ यहाँ अब हेड कुक, अनि अरू अरू चाहिँ असिस्टेन्ट कुक होइन। त्यो भएको कारणले गर्दाखेरि हामी पानी उम्लिन लाग्यो। आगोमा ढिँडो नपकाएको पनि धेरै पो भइसक्यो। मजा छ ल, हाल थोरै थोरै गरेर। मसिन डन्डी भएकोले यो झन्डेला उठ्छ। यहाँभन्दा अगाडि पकाएको थियो कि थिएन भने किन पकाउनु, म त ढिँडो पकाउँदा पकाउँदै हुर्केको मान्छे।
यहाँ आएर ढिँडो
होइन, धेरै चाहिँ क्वान्टिटी।
क्वान्टिटी धेरै पनि पकाएको छ।
यहाँ पानी उमालेर, पहिला उमालेर हाल्नु हुँदो रहेछ। मलाई त त्यो चिसो पानीमा हालेर घोलेको घोले गर्ने जस्तै लाग्छ।
ए
कहाँ हुन्छ, पाक्दै पाक्दैन।
काँचै हुन्छ नि पिठो।
नउम्लिएर फेरि पछि जिम्लेको पानीमा त मिठो हुँदैन।
सहरियाहरूले खाना चाहिँ त्यसरी नै खान्छन् अहिले है। पेट चाहिँ दुख्दैन तर मजा चाहिँ आउँदैन त्यस्तो।
त्यो डल्लो हुँदो रहेन नि त त्यसो गरेको चाहिँ।
त्यही डल्लो माऱ्यो नि त। अब हामी डल्लो मार्ने काम गरिरहेको छौँ त यहाँ। त्यो गिलै पकाउने हो, चम्चाले खाने ढिँडो हाम्रो त।
अर्को पाकेर फुटाएर पिठोमा हाल्ने अरे क्या। सानो आउँछ।
हात धोएर आयो, हात लाने।
माम खाने के?
यहाँ भात खानेलाई भात, ढिँडो खानेलाई ढिँडोको तयारी भइरहेछ। ढिँडो पकाएर सकियो।
खोइ दाइ कहाँ गयो?
अलिअलि डल्ला नमरे हो कि जस्तो लागेको छ आज, तैपनि हामीले यतिकै खाने विचार गऱ्यौँ होइन। चम्चाले खाने ढिँडो हो नि त यो। ठिक हो ल। टेक your shoes off छोरी। ओके,
एउटा प्लेट ल्याउनु त।
प्लेट भनेको सानो कि ठुलो?
इसालाई।
इसालाई ल।
चम्चा ल्याएको छैन।
यो खाने बेला तेर्सी आएको पुरै।
यहाँ त पुग्छ यति यति हाल्दाखेरि।
पुगिहाल्छ नि, धेरै खान सकिँदैन नि त ढिँडो।
ईशा, बुवालाई नि बोलाउनु छोरी, विप्लव दाईलाई बोलाउनु।
कहाँ हो विप्लव खै?
कि खाँदैन?
उताभन्दा यहाँ सजिलो छ नि त।
प्लान खाँदैन होला।
ईशा साग।
के हो त प्लान?
यहाँ सट्ट बाहिर त्यहाँ अहिले पुग्नु पर्छ।
ए साग हाल्नु।
उहाँ पुग्नु त परिहाल्छ नि, त्यही चम्चाले हाल्नु न।
यो खान त उयो उयो छोरीलाई।
दिदी खानु त, दिदी
सबैजना खाने आउनु भएको छैन।
बुवा खै त?
बुवालाई बोलाउनु पऱ्यो, खै कता गयो? ईशा, बुवाले बोलायो।
मासु छ।
अब आलु भुटिन छोरा, आज साग र झोल खाउला।
ल मासु हाल्नु पर्यो रे।
साग खान्छ अरे क्या ऊलाई, वा साग कति मिठो लाग्यो अरे।
हामी चाहिँ मासु खायौँ, तिमीहरूलाई मन पर्ने केही बनाइएन।
मम्मी, मम्मी, मम्मी,
हजुर
झोल झोल।
कसलाई तिम्रो छैन।
सागतिर छ।
छैन,
मैले हालिदिइसकेँ छोरो तिमीलाई।
विप्लव खाऊ बा।
ल यिनीहरूलाई हालिदिनु पर्यो। म हातले हान्छु,
के मासु?
यसले कचौरा खाँदैन होला।
हातले हान्छु।
सर पाँच थरमा भोट हाल्न पर्ने मान्छे आज काभ्रे आएर किन बसिरहनु भएको? मनमा पीडा छ हो भने के? सबैजना यहाँ भोट हालेर आएर होइन।
यो पृथ्वीको भार भन्दैन।
यो हिसाबले हामी
पैसा लिएर हिँडे।
यहाँ भोट हालेर सबैजना आफ्नो घरमा फर्किसकेको अवस्था छ। क्रिकेटको खेल यहाँ जारी छ। हाम्रो वरुण धवन, ए होइन के रे,
शिखर धवन होला हौ, वरुण धवन।
हजुर हजुर, चाबी माथि ड्रयरमा छ, बिहान जहाँबाट ल्याएको त्यहीँ। अनि बच्चाहरू यहाँ क्रिकेट खेल्दैछन्। क्रिकेटको ब्याट पनि खतरा छ। अनि क्रिकेटको लाइभ हेर्नलाई एकदमै मन पराउने र रहर गर्ने मान्छे चाहिँ यतिखेर बलिङ गरिरहनु भएको छ है त्यहाँ। हो ल, ए मेरो चाहिँ टाउको फुट्ला। विकेट किपरले फेरि हेलमेट लगाएको छैन। अनि
अझ
बाबु हटाउन लाग्छ यसले यसरी।
भोट हालेर आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ हातमा रङ लगाएको छ होइन। यतापट्टि ब्याकग्राउन्डमा साथीहरू सबै क्रिकेट खेल्दैछन्। अनि खाजा बनाउने तयारी भइरहेछ। लगभग लगभग आजको दिन पनि सकिसक्यो। 2082 सालको फागुन 21 गतेको चुनावमा पनि भोट हालेर सकाइयो। अब भोलिदेखि मतगणनाको कार्यक्रम सुरु हुन्छ होला, झन् इन्ट्रेस्टिङ हुन्छ होइन, क्रिकेटभन्दा रमाइलो हुन्छ यो। अब अब कसले के केमा भोट हाल्नु भएको छ त्यही अनुसार आफूले भोट हालेको पार्टीले जित्छ कि जित्दैन भनेर व्यग्रताका साथ प्रतीक्षा गर्न मजा आउँछ।
भोट हालेर आइसकेँ।
जे होस् ल, फोन आएको आइछ है यहाँ साथीहरूलाई,
यहाँ घरैमा
भोट हाले कि छैन यहाँ उहाँ भनेर।
यी बच्चाहरू छ खेलेर बस्यो।
यो हाम्रो सेकेन्ड विकेट किपर यता।
कता खोइ यहीँ कतै।
कागती चाहिँ दिएन त भाइ। साग।
यहाँ हेर्नुहोस् है साथीहरू, चाउचाउ साँधेको आइसक्यो। अब हामीलाई चम्चा ल्याइदिँदै हुनुहुन्छ यहाँ। हामी चम्चा ल्याएपछि मजाले स्वाद लिएर आहा दामी।
जताहरूको जम्बुटुमा आयो।
हजुर हस्,
यो मेरो र भेनाजुको हो, काँटा रहेन।
आउनुहुन्न अरे? यहीँ भित्र आउनु।
स्पेसल।
यहीँ राखेर आउनुभयो। ए यहीँ राख्दैन आउनु त।
नाइस।
किशोर भाइ
दिइहाल्छ त फिल्डिङ गर्न।
फिल्डिङ गरेर अनि अर्को टिमले कसरी फिल्डिङ?
क्रिकेट गेम खेल्नको लागि यहाँ साथीहरू तयारी गर्दैछन् गाउँमा।
सिङ्गल सिङ्गल खेलाउने कि दुईजनाको टिम बनाउने?
चुनाव सकेपछि केटाहरूलाई यहाँ क्रिकेट खेल्नलाई एकदम
ब्याट्सम्यान दौडिने दुईतिरै
रौस चढाएको छ, रौस।
मेरो टिमले रन हान्छ भनेर फिल्डरै फ्याँक।
यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो स्टम्प भन्छ क्यारे होइन, मलाई पनि त्यति राम्रोसँग थाहा छैन। स्ट्रम त होइन, स्टम्प भनेको त आँधी होला यस्तो भन्छ होइन। अनि यहाँ केटाहरू टिम बनाउन लागिरहेका छन् गाउँमा। कोही बल टिप्न जाने टिम रे, कोही ब्याटिङ गर्ने टिम रे, कोही बलिङ गर्ने टिम रे भनेर। अनि म चाहिँ दर्शक हो है, फेरि म चाहिँ दर्शक हो। यहाँ साथीहरू मजाले बनाइरहेका छन् टिम।
तिम्रो दुईजना दौडिन पऱ्यो, सबैजना दुई दुईजना पार्टी भयो कि?
अनि यतापट्टि अगाडि छ हाम्रो मतदान केन्द्र, ठ्याक्कै यो छानो देखिरहेछ यहाँनिर, ब्लर भयो ब्याकग्राउन्ड। यो छानो भएको स्कुल चाहिँ मतदान केन्द्र हो। त्यहाँनिर चाहिँ मतपेटिका लैजानको लागि तयारी भइरहेछ। 5 बजे मतदान सम्पन्न भइसकेको छ, यतिखेर 6 बजिसकेको छ। यो अगाडि देख्न सक्नुहुन्छ हाम्रो पारी बिष्ट गाउँ अनि यतापट्टि बिर्ता गाउँ।
हिँडेन।
यो काठमाडौँ जाने बाटो हो यतापट्टि।
मेरो त को हो? मेरो त छोरो
यो बाटो गएर लगनखेल निस्किन्छ।
हो यो
अनि सबैजना यहाँ हल्ला गर्दैछन् गेम खेल्नको लागि भनेर।
दुईवटा टिम बनाउनु ठिक्क हुन्छ क्या, बरु फिल्डिङमा पनि तिनजना चारजनाले गर्ने दुई तिनजना।
फिल्डिङ जम्मैले गरे हुन्छ भने के गर्दा के हुन्न,
ल ल फिल्डिङ जम्मैले गरे हुन्छ कि
त्यसमा टिम अनुसार नखेल्ने, सिङ्गल सिङ्गल खेलाउँ क्या, जसले जित्छ जित्छ।
त्यसरी धेरै टाइम लाग्छ नि फेरि।
केटाहरूको यहाँ स्टम्प अपडेट भएको छ। यसमा लाग्यो भने चाहिँ के हो नि, यसमा लागेपछि स्टम्प लड्ने हो,
आउट हुने लड्ने होइन, यसलाई यस्तै लाग्यो भने आउट हुने,
लाग्ने बित्तिकै आउट हो नि। सही, त्यही त, यो भनेको चाहिँ विकेट झऱ्यो भनेर बुझ्नु पऱ्यो।
विकेट गयो भन्ने बुझ्नु
इशान अनि ईशान
सही हो। ल अब घमासान होला जस्तो है, यहाँ घमासान होला जस्तो।
रोशन, ए रोशन पिक्युआरएस
यो पहिला यो भयो भने आइएससिएस त सबैमा छ, अनि यसको ए हो।
उल्टोबाट हो नि त, उल्टोबाट हो क्या।
यो त पालो कसको भन्दा भन्दै रात पछि
यो चाहिँ हाम्रो ब्याट हो, यो स्पेसल ब्याट छ,
अर्ग्यानिक ब्याट
ल फिल्डर बस
लिमिटेड रिसोर्सको युज गरेर बनाएको भने।
विकेट किपर एकजना गतिल छ,
ल
खै त फिल्डर त सबै यही छन्
त्यहाँ बल फालै, त्यता दौडेर आउने होइन, जहाँ भेटिन्छ त्यहीँबाट फालिहाल।
त्यो लौरो बोकेर नहिँड्छ।
दौड नबो, तिमी कहाँ बसे भाइ? समात्नुपर्छ, समात्नु पर्दैन। उयो तल चाहिन्छ एकजना गतिलो।
यो
आउट हुनुपर्ने बल हो।
हुनुपर्ने, तर ओभर बाउन्स भयो क्या।
यहाँ त आइपुग्दैन।
कस्तो बाउन्स भएर आउँछ हौ बलले, यताबाट यसरी घुमायो भने त जाइहाल्छ नि झाडीमा।
त्यता गएर रन पाउँदैन,
अब हानेर के
सक्का भइहाल्छ।
त्यहाँ चाहिँ बस्नु पऱ्यो नि अलिक
यो चाहिँ छक्का भएको रे है साथी हो, छक्का। उहाँ आँगना पुग्ने गरी हान्यो भने अनि छक्का हुन्छ अरे। ल बारीका बाटोमा क्रिकेट खेलेर गाइजहरूले यहाँ एकदम रमाइलो गरिरहेछन्। उहाँ पछाडिको घरमा पुग्ने गरी हान्यो भनेदेखि छक्का हुन्छ अरे। ल छक्का हान्ने मान्छे यहाँ हुनुहुन्छ है, रोशन भट्टराई।
छक्का हान्ने मान्छे मै हो साथीहरू।
सही हो।
छक्का हानी गयो।
ईश्वर थापा बलिङ गर्ने तयारीमा हुनुहुन्छ यतिखेर रोशन भट्टराई ब्याट्सम्यानमा, र यतिखेर एक रन पनि जोड्न सफल भएका छैनन् रोशन भट्टराई। जुन प्लेयरले यहाँभन्दा अगाडि छक्कामाथि छक्का प्रहार गरिरहेका थिए भने अब रोशन भट्टराई यतिखेर फिल्डिङमा आइसकेका छन्। तर दिपेश थापा छन् यतिखेर बलिङ गर्ने क्रममा र ब्याट्सम्यानको रूपमा हुनुहुन्छ ईश्वर थापा। र
के थाहा अरे?
दिपेश थापाको बलिङ र ईश्वर थापाको ब्याटिङ यहाँ देख्न सकिन्छ फिल्डमा। र अहिलेसम्म एकदमै धेरै रन जोड्न सफल भइसक्नु भएको साथी हुनुहुन्छ, 27 रन। ल
आउट हो।
हेर्न लायक गेम बनिरहेको छ यतिखेर। र बलर हुनुहुन्छ यहाँ दिपेश थापा, लागिराख्नु भएको छ यहाँ। अब एक रन पनि जुन नजोडिकन डकआउट हुन लाग्नु भएको छ।
मेडल हुन्छ क्या? मेडल होला जस्तो है।
पहिल्यैमा आउट हो भने डकआउट होला होइन?
डग आउट।
खोइ के भन्छन् है मलाई टर्म। ए रन रन कुद्नु न कुद्नु।
ए दादा
ल एक रन, दुई रन भ्याउनुहुन्थ्यो। ल भयो ठिकै छ।